गोर्खा जिल्लाको यो नामरुक देवी, यो चाहिँ पहिले गाँखो गाउँ विकास समितिमा पर्थ्यो। अहिले चाहिँ यो सिरानचोक गाउँपालिका अन्तर्गतको नामरुक देवी मन्दिरमा आइपुगेको छु। सानैदेखि एउटा सम्झना के छ भने गाउँबाट यो नामरुक देवीको मन्दिरबाट चाहिँ हाम्रो आफ्नो गाउँ त्यति बेला गोर्खाको मिरकोट झन्डै हिँडेर 8-9 घन्टाको दूरीमा पर्थ्यो जस्तो मलाई लाग्छ। किनभने हामी सानो हुँदाखेरिमा विभिन्न प्रकारको भाकल पूजाआजा गर्नका लागि यो नामरुक देवी ठुला मान्छेहरू आउनुहुन्थ्यो, हामीभन्दा ठुला मान्छेहरू। अनि उहाँहरूसँगै पछि लाएर हामी आउँथ्यौँ। अनि मलाई लाग्छ परेवा, कुखुरा लगायतका बलि यहाँ चढ्थ्यो जस्तो लाग्छ। त्यो चाहिँ मैले ठ्याक्कै बिर्सेँ। तर यहाँ आउने बेलामा चाहिँ हामी सानो हुँदा केटाकेटीहरूलाई चाहिँ यहाँ माथि आउन हामी सक्दैनथ्यौँ, यहाँ हिँडेर आउनु पर्थ्यो। त्यसले गर्दाखेरिमा ठुला बडाहरू यहाँ आउने र हामी चाहिँ तल सम्म ठाउँमा बस्ने र त्यहाँ खाना पकाएर राख्ने र उहाँहरू यहाँ आइसके पछाडि बलि दिएको मासु लिएर गएर त्यहाँ पकाएर खाएर जाने त्यो प्रकारको प्रचलन थियो जस्तो मलाई सम्झना छ। त्यो किनभने धेरै वर्ष अगाडि आफू केटाकेटी हुँदाको प्रसङ्ग हो। र गोर्खाको कुरा गर्दाखेरिमा गोर्खामा विभिन्न कालिकाका मन्दिरहरू छन्। जस्तै
के तपाई पुरुष स्वास्थ्यमा कमजोरी, ऊर्जा कमी, आत्मविश्वास घट्दै गएको अनुभव गर्दै हुनुहुन्छ? बुढी र प्रेमिकालाई खुसी पार्न सक्नु भएको छैन? त्यस्तो हो भने हामीले लिएर आएका छौँ रियुजेबल सिलिकन स्लिभ। यसको प्रयोगले
सबभन्दा चर्चित भनेको गोर्खा कालिकाको मन्दिर गोर्खा जिल्लाको सदरमुकाम नजिकै पर्छ, गोर्खा दरबारसँगै। त्यसै गरी गोर्खाको मनकामना आफैमा एकदमै चर्चित देवीको मन्दिर हो। अनि नामरुक देवी अर्को महत्त्वपूर्ण मन्दिरको रूपमा हेरिन्छ। तर यहाँ चाहिँ अहिले पछिल्लो पटक यो मन्दिरलाई जीर्णोद्धार गरेर बनाइएको यो खुला प्रकारको मन्दिर जस्तो लाग्यो। देवी खुला रूपमा बसेको हामीले पाथीभरामा देख्छौँ। त्यसै गरी यहाँ पनि देवीलाई खुला रूपमा राखिएको जस्तो मलाई लाग्यो। अनि त्यस्तै अकाला देवी अर्को देवी हुनुहुन्छ, अनि अन्नपूर्ण देवी पनि गोर्खामै हुनुहुन्छ। र यी विभिन्न देवीहरूलाई गोर्खामा दिदीबहिनीका रूपमा कालिकालाई जेठी र अरूलाई माइली, साइली, काइली भनेर पूजा अर्चना गर्ने प्रचलन हुन्छ। र यो नामरुक देवी चाहिँ म पहिलोपटक उमेरको यो समयसम्म आइपुग्दा चाहिँ पहिलोपटक यहाँ आउन सकेको, तर पूजा गर्न भनेर चाहिँ धेरै पटक आएको। तर हामी तल बस्ने र ठुला बडाहरू माथि आएर उहाँहरू पूजा गरेर जानुहुन्थ्यो। उकालो झन्डै 4-5 घन्टा हिँड्नुपर्ने भएको कारणले हामी केटाकेटीहरू हिँड्न सक्दैनथ्यौँ। तसर्थ हामीलाई यो जङ्गलको बिचमा गाँखुको उपल्लो गाँखुभन्दा पनि माथि यो मन्दिर पर्दो रहेछ जङ्गलको बिचमा। अहिले चाहिँ यहाँ पुनर्निर्माणको काम भएर धेरै सजिलो बनाइएको रहेछ। यो डाँडोमा पनि यहाँ वनभोज खान मिल्ने ठाउँहरू बनाइएको छ, अनि गाडी पार्किङ गर्न मिल्ने ठाउँ बनाइएको छ। यहाँ गाडी आउँछ। यदि तपाईँ गोर्खा यात्रा गर्दै हुनुहुन्छ, धार्मिक पर्यटन पनि जोड्न चाहनुहुन्छ भने चाहिँ तपाईँले गोर्खाको कालिका मन्दिर जहाँ हिँड्नै पर्दैन, मनकामना केबुल कारमा जान सक्नुहुन्छ। नामरुक देवी तपाईँलाई एउटा हिँडेर या गाडीमा पनि आउन मिल्ने एउटा मन्दिरका रूपमा यहाँ नामरुक देवी हुनुहुन्छ। अनि खोप्लाङमा अन्नपूर्ण हुनुहुन्छ। यी सबै मन्दिरहरू चाहिँ तपाईँले दर्शन गर्न सक्नुहुन्छ।